मुलुकलाई जोगाउनको लागि प्रतिजासुसी सम्बन्धी कार्य विश्वमा जहाँ पनि अपनाइएको छ र नेपालले पनि त्यो अपनाउनु जरुरी देखियो। अहिले अरूको इन्ट्रेस्ट बढ्या छ भन्ने कुराले त हामी कसरी थाहा पाउँछौँ भन्ने योभन्दा पहिलेको स्थायी समितिको बैठकमा हाम्रो प्रधानमन्त्रीले अध्यक्षज्यूले रिपोर्टै पेस गर्नुभएको छ कि वैदेशिक हस्तक्षेपलाई केही हदसम्म कम गर्न सकिएको, कमजोर पाए वैदेशिक हस्तक्षेप, उहाँले त्यो भन्नुभएको छ। वैदेशिक हस्तक्षेपलाई केही हदसम्म भन्न भनेपछि कति हदसम्म रहेछ त है? धेरै हदसम्म त बाँकी छ नि। डाक्टर बाबुरामले भट्टराईले के भन्नुभयो त मैले सुन्नुभयो होला, सत्ताको साँचो त अन्यत्रै रहेछ, विदेशमा रहेछ सत्ताको साँचो भन्नु उहाँले बोल्नुभयो है। त्यो पीडा भोगेर हो नि। मैले बाहिर बोल्ने बेलामा पनि भन्छु होइन, कतिको हस्तक्षेप रहेछ भन्ने कुरा त the warrior knows where the shoe pinches भनेर हामी भन्छौँ नि, जसले जुत्ता किल्लाले कहाँ घोचिरहेछ भने उसलाई थाहा हुन्छ भन्ने कुरा, त कहाँ कसलाई के निर्णय गर्न बाधा पारिरहेछ भन्ने कुरा है। त मैले सामान्य रूपमा एउटा जाने उसले नारायण काजी श्रेष्ठले एउटा कोड अफ कन्डक्ट बनाउन थाले है, विदेशीहरूले विभिन्न ठाउँमा गएर आफू खुसी भेट्न नपाउने भन्नु भने। लीलामणि पौडेल गृह सचिव हुँदाखेरि 9 बुँदे कोड अफ कन्डक्ट बनाए है। 9 बुँदे के भने सुरक्षा निकायका प्रमुखहरू आफ्नो मातहतका गृह मन्त्रालय मातहतकाले कुनै पनि विदेशीसँग सोझै नभेट्ने, भेट्न पर्ने भयो भने परराष्ट्र मन्त्रालय उनीहरूले भन्नु पऱ्यो या गृह मन्त्रालय दिएर त्यसपछि एकजना मान्छे राखेर त्यो एक्लै नभेट्ने फेरि होइन, 9 बुँदे बनाउनु भयो। त्यसले अब कति कति मान्छे चाहिँ नि उनका विरुद्ध लागे। बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि पहिलो दिन सचिवहरूलाई ब्रिफ गर्ने क्रममा 3 महिनासम्म म तपाईँहरू कसैलाई चलाउँदिनँ, तपाईँहरूले स्मुथली काम गर्नुहोस्, थप स्पिडमा काम गर्नुहोस् होइन, अरू उत्साहका साथ काम गर्नुहोस्, मैले के सहयोग जुटाउनु पर्छ तपाईँहरूले मलाई भन्नुहोस् है, म कसैलाई चलाउँदिनँ भने मान्छे 19 दिनका दिन त्यही लीलामणि पौडेल गृह सचिव जसले त्यो कोड अफ कन्डक्ट बनाएको थियो न, त्यति कोड अफ कन्डक्टले त उसलाई 19 दिन तानेर प्रधानमन्त्री कार्यालय लगे। त्यही कारण अरू कुनै गल्ती गरेको छैन। त्यो बनिसकेपछि कति मान्छेले चाहिँ नि अब यो काम लाग्दैन, योबाट हामी काम लिन सक्दैन, यसले त हामीलाई त धेरै ठाउँ बारबन्दी गर्न थाल्यो। हाम्रो चाहिँ स्वच्छन्द भएर हिँडिराखेका विदेशी साँडेहरू है, र यहाँ चाहिँ नि उनीहरूले पालेका, उनीहरूले पे गरेका व्यक्तिहरू, तिनीहरूको लागि त ठुलो बाधा भयो नि त यो त है। त्यति बेला त्यति कोड अफ कन्डक्ट, त्यसमा त्यस्तो चाहिँ नि विदेशबाट हस्तक्षेप गर्ने को शक्ति हो त है, र नेपालमा प्रयोग हुने शक्ति के हो त, उनको सोझै दबाब के कारणले हो त, त्यसलाई कसरी निरस्त गर्ने, कसरी नियन्त्रण गर्ने है भन्ने कुराहरूको लागि यो प्रतिजासुसी सम्बन्धी कार्य अत्यन्त जरुरी छ। प्रतिजासुसी सम्बन्धी काम गर्दा फेरि ऐन नभइकन त गर्न सकिँदैन। ऐन ल्याउँदाखेरि के भयो भनेदेखि अब इन्टरसेप्सनको पार्ट आयो। इन्टरसेप्सनमा के भनेदेखि त्यही राज्य विद्रोह, विप्लव, सङ्गठित अपराध, आतङ्कवाद, आन्तरिक र बाह्य है, यी विभिन्न किसिमका जति पनि चुनौतीहरू छन्, चुनौतीलाई डिफ्युज गर्ने क्रममा त्यसमा संलग्न भएका व्यक्ति वा समूह वा है कुनै फ्याक्टर जो छ बाह्य यहाँ जो छ त्यसका चाहिँ नि संवाद जति पनि कम्युनिटी सञ्चारका माध्यमहरू छन् त्यसलाई चाहिँ नि इन्टरसेप्ट गर्ने, त्यसलाई चाहिँ नि इन्टरसेप्ट गरेर के छ त त्योभित्र त्यो चाहिँ नि लिएर आफू वेल इन्फर्म हुने र त्यसलाई चाहिँ नि के भन्ने केही त आशंका नभइकन हुँदै हुँदैन। त्यो त आशंका भएपछि त्यसलाई चाहिँ नि इन्टरसेप्ट गर्ने, इन्टरसेप्टको काममा लिनु पऱ्यो है। इन्टरसेप्ट गर्ने ऐन नबनिकन हामीले मेकानिजममा राख्न सक्दैनौँ होइन। टेलिकममा राख्न पऱ्यो कि या एनसेलमा राख्न पऱ्यो कि या युटिएलमा राख्ने, कहाँ सबैको गर्नु पऱ्यो नि त है। सेटेलाइटको गर्नु पऱ्यो होइन, डिप्लोमेटहरूले यहाँबाट चाहिँ बाहिर के पठाउँछन् त्यो पनि गर्नु पऱ्यो, उनीहरूले जामिङ सिस्टम गरेर के गरेछ त्योभन्दा पनि चाहियो, इक्विपमेन्ट्स पनि चाहियो है, त्यसको लागि बजेट पनि चाहियो। त्यसमा कानुनले व्यवस्था गरेपछि सबै चिज सरकारले गर्न सक्छ है। त्यसैले यो मोस्ट एउटा चाहिँ इम्पोर्टेन्ट, भाइटल र सार्प चाहिँ एउटा वेपन हो नेसनल सेक्युरिटीको लागि। त्यसले गर्दा यो हामीले गर्न जरुरी छ। हामी कहाँ इन्टरसेप्सन पहिले पनि छ, तर काम कारबाही अहिलेसम्म व्यवहारमा आएको छैन, किन इक्विपमेन्ट्स पनि छैन, ऐन पनि छैन है। तर नियमावलीमा त छ, एउटा थर्ड कानुनी आधार त बनाइदिएछ है। अब यसलाई कार्यक्षेत्रमा लैजानको लागि, त पहिले त कानुन बन्नु पऱ्यो। कानुन बनिसकेपछि इक्विपमेन्ट्स चाहियो, म्यान पावर चाहियो है, त्यही अनुसारको ट्रेनिङ चाहियो, त्यही अनुसारको त्यसलाई बजेट चाहियो है, र काम त सरकारले आफूले देखेको, इन्टेलिजेन्स आफूले देखेको काम हो, आफूले गर्ने हो। सरकारले थाहा पाएको कुरा यसमा तपाईँलाई केही गर्नुहोस् न, मलाई त यस्तो सूचना आयो भन्ने कुरा उसले भेरिफाई गरेर गर्ने हो, नत्र फङ्सन छैन आफै इन्टेलिजेन्स गर्ने हो। त्यसले गर्दाखेरि अब यो इन्टरसेप्सन गर्दाखेरि हाम्रो कानुनमा के छ भने संविधानमा मौलिकहरूले अभिव्यक्तिको स्वतन्त्रता दिएको छ होइन, सङ्गठन गर्ने स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता छ, तर राज्यका विरुद्ध भन्ने गर्न पाउने भन्ने त छैन। र त्यति बेला त्यहाँ के लेखेको छ भने मौलिक हकको बन्देजमा तल एउटा प्रतिबन्धात्मक वाक्यांश त्यहाँ तल छ। त्यसले के भन्छ भने यदि राज्य विद्रोह वा राज्य विप्लव वा यसका लागि यो अरू या आतङ्कवाद यसलाई कानुन बनाउन बन्देज लगाएको मान्य छैन भनेको छ इन्टरसेप्सनलाई, त्यति बेला गर्न पाउँछ भन्ने त्यो गर्नको लागि। त्यसले गर्दाखेरि त्यस्तो गर्ने जुन एकैचोटि कसैले गर्न थाल्यो, भइसक्यो, मुलुक कमजोर भइसक्यो, गर्न नसक्ने अवस्था भयो भने त्यति बेला म गर्छु यसलाई, यो त्यति बेला कानुन ल्याउँछु, त्यति बेला म इक्विपमेन्ट्स ल्याउँछु भनेर त हुँदैन। त्यस कारण पूर्वाधार त पहिलेदेखि बनाउनु पऱ्यो। हाम्रो भन्छ नि उयो आगो लाग्यो त्यसपछि चाहिँ नि कुवा खन्न जाँदा नि अझ भद्रा छ भनेर भने जस्तो, आगो लाग्यो झुपडी डेढ घडी भद्रा भन्छ नि भने जस्तो, त्यो अवस्थाले त मुलुक त जोगिँदैन। त्यस कारण मुलुकले त प्रिएम्प्ट गर्नुपर्छ नि त। प्रिएम्प्ट गर्ने क्रममा कानुनी आधार बनाउन खोजिया हो। अब यसमा व्यक्तिको या नागरिकको मौलिक हक र उसको प्रत्येक कन्भर्सेसन, उसको प्राइभेसी यसले कुण्ठित पार्छ भन्ने चाहिँ नि हामीले पार्छ कि भन्ने आशंका हो। तर यसमा विश्वमा जहाँ पनि यत्र यत्र मुलुकहरूले गरिरहेछ, त्यहाँको हामीभन्दा ठुल्ठुला डेमोक्रेटिक मुलुकहरू इन्डियामा छ, इन्डियामा र आइबी त मलाई थाहा छ, सिआइए र 14वटा त इन्टेलिजेन्स कम्युनिटी अमेरिकामा छ, उनीहरूको बेलायतमा त्यही छ होइन, MI5 MI6 भनेर SS SIS छ है, चाइनामा छ होइन, MSS र अर्को इन्डियन पब्लिक सेक्युरिटी डिपार्टमेन्ट छ है, पाकिस्तानमा त आइएसआईले गर्छ है, मोसाद छ, अर्को छ, यी सबै ठाउँ छ दुई दुईवटा, एउटा वैदेशिक इन्टेलिजेन्स प्रतिजासुसी सम्बन्धी, एउटा डोमेस्टिक इन्टेलिजेन्स हेर्ने। अहिले हामी कहाँ के भनेदेखि त्यो 46 सालमा त त्यति बेला दुईवटा इन्टेलिजेन्स डिपार्टमेन्टको आवश्यकता महसुस गरिएको थियो भने 46 सालपछि त हाम्रो कार्यक्षेत्र पनि बढ्यो होइन, मुलुक विश्वसँग जोडियो, झन् पछि झन् जोडिँदै गयो। 170भन्दा बढी मुलुकमा हाम्रै नेपालीहरू पुगिसके होइन, पुगिसके। उनीहरूले त्यहाँ गएर के गरिरहेछन्, कसो गरिरहेछन्, कसैद्वारा प्रयोग भएको छन् भन्ने कुरा होइन, के छ कसो भन्ने कुरा, त्यस्तै अरू पनि यहाँ आछन्, हाम्रा पुगेका छन्, अरू पनि आछन् नि। यतिका कर्पोरेट हाउसहरू छन्, फरेन इन्भेस्टमेन्ट हामीले होइन आह्वान गरिरहेछौँ। त्यो सँगसँगै आउँदाखेरि सबै चाहिँ खुला एकदम सफा हृदय लिएर आउँछन् भन्ने त सोचिँदैन नि त। कुनै न कुनै मेलाफाइड इन्ट्रेस्ट लिएर आफ्नो मुलुकको हितको लागि है, या हितको लागि या टेरराइज गर्नको लागि होइन, यस्ता किसिमका उद्देश्य लिएर आएका मानिसहरू हुन सक्छन्, मानिस वा समूह हुन सक्छन्। त्यस कारण त्यस्ता मानिसहरू, त्यस्ता समूहबारे तिनीहरूलाई आइडेन्टिफाई गर्ने, आइडेन्टिफाई गरेर तिनीहरूलाई कानुनको घेरामा ल्याउने काम मात्रै हो यसले गर्ने। दुईवटा पार्ट हुन्छ प्रतिजासुसी, एउटा अफेन्सिभ, एउटा डिफेन्सिभ। अफेन्सिभ अमेरिका र सोभियत रुस बिच भइरहेछ, एकले अर्काका जासुसहरू भन्ने एक्सपेल गर्ने, कारवाही गर्ने, प्रवेश गर्न नदिने। चीन र अमेरिका बिच भइरहेछ, इरान र अमेरिका बिच भइरहेछ है, कतिलाई मृत्युदण्ड दिएको छ, कतिलाई पोहोर साल चीनमा चाहिँ अमेरिकाले हाम्रो 16 जना चाहिँ हरायो भनेर भन्यो, कहाँ गयो त तिनी, मिसिङ छन् अहिलेसम्म है। जासुसी गरेको प्रतिजासुसीको काममा लाग्यो उस आशंकाले भयो। हामीले त्यस्ता व्यक्तिहरू जहाँ जे घटनाहरू भएका छन् त्यस्ता गलत क्रियाकलाप अर्थात् नेपालको राष्ट्रिय सुरक्षालाई चुनौती सिर्जना गर्ने जति पनि पार्टहरू छन् त्यसका बारेमा संलग्न व्यक्तिहरूको यो चाहिँ संवाद, अरू क्रियाकलाप निगरानी गर्ने र यो कम्युनिकेसन मार्फत सञ्चारका माध्यम थ्रु हुने जुनसुकै सञ्चारका माध्यम थ्रु हुने संवादलाई इन्टरसेप्ट गर्ने भन्ने हो। यसको सबै नागरिकको इन्टरसेप्ट गर्ने भन्ने कुरै होइन। यसमा पहिले के हुन्छ भनेदेखि व्यक्ति समूह आइडेन्टिफाई हुन्छ, लक्षित व्यक्तिको, आशंकित व्यक्तिको मात्रै गर्ने हो, आशंकित लक्षित व्यक्ति वा समूह है, त्यसको बाहेक अर्को गर्ने हुँदै होइन। यो अल होल एउटा नेटमा आएर है गर्ने चाहिँ होइन। सर्वोच्च अदालतले के निर्णय गरिदियो, अदालतको आदेश लिएर मात्रै टेलिफोन कलहरू मेसेजहरू लिन पाउने भनेर चाहिँ कल्याण श्रेष्ठ भूतपूर्व प्रधान न्यायाधीशज्यूको बेन्चले चाहिँ निर्णय गर्यो र त्यसको पाठ पूर्ण पाठ पछि आयो। जिल्ला अदालतबाट अहिले चाहिँ कसको कल डिटेल लिने, मेसेज लिने भन्ने भएपछि त्यसले चाहिँ नि बल्ल अहिले त्यो प्रावधान उहाँहरूले राखिदिनु भएको छ।
तर त्यसले के गरिरहेछ भन्दा त्यति बेलासम्म अदालत बन्द हुनसक्छ शनिबार, होइन, कुनै दिन राष्ट्रिय बिदा पर्व बनायो दसैँतिर पऱ्यो भने त्यति बेला अपराध गरेर हिँड्ने मान्छे त कहाँ पुग्छ, कहाँ पुग्छ, है। त्यति जटिल पनि बनाउनु हुँदैन है। यसको चाहिँ के भनेदेखि नियन्त्रणात्मक पक्ष दुरूपयोग नहोस् भनेर नियन्त्रणात्मक पक्ष चाहिँ बढी जटिल गरायो भने कामै गर्न सक्दैन, आफ्नो खुट्टामा आफै नेल लगाए जस्तो हो है, हिँड्न पनि सक्दैन। काममा पनि बाधा नपरोस् र व्यक्तिले कसैले दुरूपयोग पनि नगरोस्। दुरूपयोग हुने दुईवटा हुन्छ, जोसँग अथोरिटी हुन्छ एउटा त्यसले गर्छ, र त्यो अथोरिटी भन्नाले एउटा पोलिटिकल अथोरिटी भयो होइन, सरकार भनौँ है, सरकारमाथिको ब्युरोक्रेसी, त्यसपछि इन्टेलिजेन्स भयो, जसको हातमा जाने इक्विपमेन्ट्स हुन्छ त्यसले गर्न सक्ने भयो है, र जसले आदेश दिने भयो। अनि कुनै व्यक्ति विशेषले प्रतिद्वन्द्वी पार्टीको, प्रतिपक्षी पार्टीको या कुनै व्यक्ति विशेषलाई या कसैलाई आफ्नो व्यक्तिगत रेसिपी साध्नको लागि या आफ्नो पोलिटिकल चाहिँ होइन इन्ट्रेस्ट पुरा गर्नको लागि कसैका विरुद्ध तिमीले यो हेर न भनेर भन्न सक्ने भयो। तर त्यसमा चाहिँ नि ओभरसाइट बडीहरू पनि एउटा प्रधानमन्त्रीको संयोजकत्वमा एउटा बडी बनिएको छ भनेर मैले नेट यहाँ हेरेको थिएँ अलिकति। अर्को चाहिँ नि मुख्य सचिवको नेतृत्वमा छ, अर्को एउटा सहसचिवको नेतृत्वमा छ, तिनवटा छन् नि। त्यो तिनवटा बडी र अर्को कानुनमा त्यहाँ के भनेको छ भने गोपनीयता भङ्ग गरेमा 12 वर्ष कैद कि कति छ है, जेल जान्छ र त्यो रिस्क लिन्छ भने दण्डित त हुने पनि कानुन घेरामा त आउने भयो नि। त्यो जसले दुरूपयोग गर्छ भने त कानुनले त्यसलाई चाहिँ रोक्ने काम गर्ने भयो। र हाम्रो जस्तो मुलुक जहाँ चाहिँ नि अहिलेसम्म सिस्टम बसिसकेका छैन, प्रतिशोध साध्ने है, त्यसपछि अर्कालाई जस्तो द्वन्द्वकालमा हामीले हेऱ्यौँ नि, अब एउटा जिल्लाको मानिस अर्कोतिर गयो, अर्कोतिर गएर आफूसँग गाउँघरमा रिस उठेका मानिसहरूलाई तैँले उसलाई मारिदियो भनेको छ, उसले उसलाई मारिदिएन, उसले उता मारिदिएको छ है। न त्यो चाहिँ नि द्वन्द्वमा संलग्न छ, न त्यो कुनै शोषक सामन्त हो है, न त्यो कुनै ब्युरोक्राट या चाहिँ दमनमा उत्रेको व्यक्ति हो है। त्यस्तो घटनाहरू पनि भए है। र त्यो लिगेसी, त्यो कल्चर, त्यो ह्याङओभर त हामीसँग छ नि त अहिले। इन्टरनेसनललाई दुरूपयोग गरेको, यिनीहरूलाई भर्ती केन्द्र बनाएको, आफ्ना मान्छे भर्ना गरेको, पुलिसलाई पनि त्यही ढङ्गले चाहिँ राजनैतिक रूपले राजनीतिकरणमा प्रभाव पारेको भन्ने त छँदैछ। ट्रेड युनियनहरू छन्, सचिवसम्म चाहिँ पार्टीका झन्डा बोकेर हिँडेको अवस्था छ कि छैन? यस्तो ठाउँमा कसस्त सतर्क त हुनैपर्छ हामी है। त्यो सतर्क हुनुको लागि त्यो मेकानिजम कानुनमा त्यो संयन्त्र बनाउनुपर्छ। त्यो संयन्त्र धेरै ठुलो जटिल बनायो भने काम हुँदैन, तर त्यो संयन्त्र नागरिकले विश्वास गरेको संयन्त्र हुनु पर्यो। अन्यत्र के छ भनेदेखि मैले बेलायतको तपाईँलाई उदाहरण दिन्छु। हामीलाई त्यहाँ भन्दाखेरि भने कस्तो किसिमको सिस्टम छ त्यसलाई नियन्त्रणात्मक उपाय भन्नु भन्दाखेरि उनीहरूको त धेरै पुरानो लिगेसी होइन, डेमोक्रेसीको 400-500 वर्षभन्दा पुरानो है। त्यस कारण हामीभन्दा त डेमोक्रेसीलाई सङ्कट उत्पन्न नहोस्, खतरा उत्पन्न नहोस्, व्यक्तिको मौलिक स्वतन्त्रता हनन नहोस् भन्ने त उनीहरू झन् जागरुक छन् हामीभन्दा है। त्यसले गर्दाखेरि उनीहरूले सर्वोच्च अदालतको न्यायाधीश, त्यति बेला जाँदाखेरि सर्वोच्च अदालतको न्यायाधीशको संयोजकत्वमा एउटा कमिटी गठन गरेको छ त्यहाँ। त्यो कमिटीमा सांसदहरू पनि छन्, प्रतिपक्षी दलको अब उनीहरूले दिएको कुन चाहिँ पठाउँछ उनीहरूले, समितिको मान्छे पठाउँछ, आफै प्रतिपक्षी दलको नेता बस्छ है। उनीहरू त्यसरी एउटा संयन्त्र बनाएको छ, पाँचजनाको यस्तै थियो तिनीहरूले भनेको। त्यसमा चाहिँ नि विभागीय प्रमुख जो छ, इन्टरनल डोमेस्टिक इन्टेलिजेन्सवालाले गर्ने काम त्यसलाई त त्यो अधिकार हुँदैन, हुन्छ त्यो अधिकार अर्कोलाई हुन्छ, वैदेशिक प्रतिजासुसी सम्बन्धी काम गर्नेलाई। त्यो प्रतिजासुसी सम्बन्धी काम गर्ने त्यसको हेडले के गर्छ, जसलाई अधिकार प्रत्यार्जन अधिकार दिया हुन्छ ऐनले, त्यसले चाहिँ नि आशंकित व्यक्ति फलानु या फलानु समूह फलानु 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 ठाउँमा यसको यो कारणले गर्न पर्ने भयो, यो यस्तो गतिविधिमा इन्भल्भ भएको सूचना प्राप्त भयो, योबाट यो थ्रेट हुने भयो है। त्यसले गर्दाखेरि यसलाई रोक्नको लागि यसको संवाद सम्पूर्ण कम्युनिकेसन चाहिँ इन्टरसेप्ट गर्नुपर्ने भयो भनेर उसले लेख्छ, दुईवटा कपी बनाउँछ, दुईटै कपी लाछाप लाउँछ है। लाछाप लगेर एउटा आफ्नो सेफमा राख्छ अफिसको है, एउटा लगेर त्यो जुन संयोजक छ त्यो संयोजकको सेफमा लगेर राखिदिन्छ, उसको अगाडि यो लगेर राख्छ। कसैले उजुरी गर्यो मेरो यस्तो किसिमको हनन भयो भनेर भन्छ भने त्यति बेला खोल्छ है। त्यो खोल्दाखेरि आफूले लगेको लाछाप लगाएको र त्यहाँ लाछाप लगाएको त्यस बराबर सेम छ कि छैन, कसैले पहिले हेऱ्यो भने त त्यसले ब्रिच गर्यो नि, गोप्यता त्यसले भङ्ग गर्यो है। त्यसले गर्दा दुइटै सँगै अगाडि राखेर त्यो कमिटीको अगाडि खोलेर उनीहरू सन्तुष्ट हुन्, उनीहरू सन्तुष्ट हुने त्यसले गराउँछ है। त्यस्तो किसिमको हुन्छ।
जथाभावी गर्ने, ब्ल्याङ्केट फ्ल्याटमा जहाँ मन लाग्यो गर्न पाउने, त्यो त गर्न पाउनु पनि हुन्न, गर्न दिनु पनि हुँदैन। हाम्रो चाहिँ कानुनी व्यवस्था र यो इन्टरनल प्र्याक्टिसमा है, प्र्याक्टिसमा कति आयो कति आएन, इक्विपमेन्ट्सै छैन कहाँबाट आउने है। त्यसले गर्दाखेरि कानुनी व्यवस्था अलरेडी छँदैछ। प्रतिजासुसी ऐन 2018 को छ, विशेष सेवा नियमावलीमा पनि छ, त्योभन्दा पहिलेकोमा पनि छ, अहिलेसम्म छ, अद्यापि अहिले पनि छ त्यहाँभित्र इन्टरसेप्सन गर्न पाउने। पहिले हामीसँग जाँदा हुलाकमै थियो है, 3-4 जनाको दरबन्दी उहीँ बस्थे है। त्यति बेला चिठी हुलाक त्यहाँबाट जान्थ्यो नि त है बाहिर। कतिपय चाहिँ नि यो के अरे ड्रगहरू पठाउने, कतिपय विदेशी मुद्राहरू ल्याउने पठाउने उनीहरूले है, माध्यमै त्यही थियो त त्यति बेला हुलाक। अहिले पो फेडेक्स सेडेक्स यिनीहरू के भन्ने प्लेन चल्ने यति यस किसिम भयो है, पहिले त्यो बाटो हुन्थ्यो। भनेपछि यी काम राज्यका लागि गरिँदै आएका काम हुन्, क्रुड मेथडबाट गरिएको थियो है, जुन त्यति बेलाको अवस्था थियो त्यो। अब यो टेक्नोलोजी एडभान्स हुँदै गएपछि इन्टरसेप्सनको कुराहरू आयो, टेक्नोलोजी पनि बढ्यो है, सबै डिजिटाइज भयो। त्यसले गर्दाखेरि यो पाठ आएको हो। यसबाट चाहिँ नि अब दुरूपयोग हुन नपाउने गरेर हामीले गर्नुपर्छ। र एउटा अफेन्सिभ र डिफेन्सिभ, अफेन्सिभ भने चाहिँ नि कसैलाई ल कोही आउन थाल्यो, यो हाम्रो घरभित्र कोही पस्न थाल्यो भने लट्ठी लिएर लखेट्ने भयो है, गलाइ तोड्ने भयो। अर्को आफ्नो ढोका बन्द गर्ने भयो है, ढोका बलियोसँग छिस्किने बन्द गर्यो भनेदेखि त पस्न पाउँदैन। यो हाम्रो खास गरेर हाम्रो जस्तो मुलुकको छिस्किने बन्द गर्ने हो कि यो प्रतिकारात्मक भन्दा प्रतिरक्षात्मक हो यो हाम्रो चाहिँ। कहिलेकाहीँ प्रतिकारात्मक काम पनि गर्न पर्ला बिस्तारै बिस्तारै होइन, पछि गएर आफू सबल भएपछि। तर अहिलेको चाहिँ यो प्रतिरक्षात्मकको धेरै जसो।